This is the first time जहाँ मलाई फर्किनै मन छैन कि गाइज, फर्किनै मन छैन।
बिचरा यो गुरुङनी बहिनीलाई के भएको छ होला नि, किन यसो भनिन् होला? कस्तो रोएको।
अनि I couldn't sleep, म रातभरि सुत्नै सकिनँ कि।
पुरा भिडियो हेर्नु ल।
And look this, my style.
तर फर्किनै पर्छ because सबै काम, सबै मेरो बिजनेस सबै यताउता काठमाडौँमै छ।
बिचरा माइती घर छोडेर जाँदाखेरि त्यस्तै हुन्छ है जसलाई पनि।
मेरो बच्चाहरू काठमाडौँमै बसेर पढ्छ होइन।
Get that away from you, please.
अनि nothing more important than my kids. तर मलाई एनी टाइम जस्तो केही फिल भयो, I should visit my mom and dad, I need a peace भन्ने टाइपको फिल भयो भने चाहिँ I definitely return back, म आउँछु। अब तपाईँहरूले मलाई अफ्टन यहाँ आउने जाने गरेको देख्न सक्नुहुनेछ होला। मलाई हिजो एकदमै टाउको दुखेको भएर मैले त्यो भ्लग कन्टिन्यू नै गर्न सकिनँ कि। अनि हामी आयौँ, घर आयौँ, लगेजहरू पनि त्यत्तिकै छ होइन। त्यही पोखरा र यहीँ काठमाडौँमै हो हामीहरू होइन, मम्मी बाबा र म। तैपनि बाई भन्न त गाह्रै हुन्छ नि त। सो मैले इच एन्ड एभ्रिथिङ क्याप्चर चाहिँ गरिनँ, तर बिहाइन्ड the scene हाम्रो प्रोपर गुड बाई चाहिँ राम्रोसँग भएको थियो। अलिकति भ्लगमा चाहिँ केओटिक देख्न सक्छ। अनि एकदमै यसपालिको पोखराको बसाइ चाहिँ एकदमै सुखद रह्यो, एकदमै रमाइलो भयो। वेयर म फाइनली फेरि अलाइभ भएको जस्तो फिल भयो कि, where I truly live the moment भनौँ न। अनि त्यो दिनमा चाहिँ मलाई एज I mentioned अघि पनि मलाई निन्दै लागेन। म एकदम छटपटी छटपटी भयो क्या। म चाहिँ अलिकति ओभर थिङ्क गर्छु होइन। मेरो कस्तो खालको नेचर छ भने सानो कुरालाई नि म एकदमै धेरै ओभर थिङ्क गर्छु क्या। अनि अब ला भोलि त जाने दिन हो भनेर मैले यति धेरै ओभर थिङ्क गरेँ कि I could not sleep कि I could not sleep, म सुत्नै सकेन, सुत्नै सकेन। अनि त्यही भएर बिहान उठ्न पनि अलिकति लेट भयो, ढिला भयो। तर टाइममा नै प्याकिङ त भएको थियो कि, तर हामीले सोचेभन्दा अलिक छिटो नै गाडी आइपुग्यो, टाइमभन्दा अघि नै आइपुग्यो। सो त्यही भएर अलिकति रस चाहिँ भयो। I know मेरो मम्मी बाबाहरूले यो भ्लग हेर्नु हुँदैछ है, सधैँ हेर्नुहुन्छ क्या, एउटा पनि भिडियो नछुटाइकन हेर्नुहुन्छ कि उहाँहरूले चाहिँ। अनि छोरी हो म तपाईँहरूको होइन, तर कति कुराहरू म एक्सप्रेस गर्न सक्दिनँ because मेरो कस्तो खालको नेचर छ कि म कतिपय कुराहरू कस्तो एक्सप्रेसै गर्न सक्दिनँ होइन।
बिचरा
I love you guys, I love you भन्न नि यस्तो गाह्रो छ।
बिचरा
अब कतिपयले भन्नु होला आफ्नै आमा बाउलाई पनि I love you भन्नलाई यस्तो गाह्रो हुन्छ भनेर भन्नु होला, मलाई चाहिँ हुन्छ, स्पेसली
मनमा पीडा छ कि जस्तो लाग्छ क्या मलाई यो बहिनीको फेस।
माया गर्ने मान्छेहरूलाई होइन। अनि अलिकति टाढिए जस्तो फिल भएको थियो आफ्नै परिवारसँग, बट यसपालि मैले अलग्गै महसुस गर्न पाएँ। अनि मलाई कुनै पनि वेमा मेरो मम्मी बाबाहरूले अनकम्फर्टेबल फिलै गराउनु भएन क्या। बुझ्नु भइरहेछ नि। I'm so sorry guys, I'm too emotional क्या। म मान्छे एकदमै इमोसनल हो होइन, त्यो धेरै इमोसनल भएर पनि होला कतिपय कुराहरू मलाई राम्रोसँग एक्सप्लेनै गर्न आउँदैन क्या। मैले धेरैचोटि भनेँ, I know कतिपयजनाहरू चाहिँ बोर्ड पनि हुनुभयो होला यही कुरा रिपिटेटिभ सुन्दाखेरिमा चाहिँ। कुराहरू let go पनि गर्न सिकेँ मैले, कति कुराहरूलाई चाहिँ एक्सेप्टेन्स हुन्छ नि मान्छेमा, त्यो एक्सेप्टेन्स पनि कहीँ न कतै गएर चाहिँ it's okay भनेर त्यो एक्सेप्टेन्स पनि आयो कि ममा चाहिँ। अनि जस त्यही नै हो, गुड बाईहरू जहिले पनि हार्डेस्ट नै हुन्छ, चाहे त्यो टाढो होस् चाहे त्यो नजिक होस् होइन।
गाह्रो भइरहेको छ बिचरा बोल्नलाई।
अनि त्यही नै हो। If you guys are watching, I know you guys definitely are watching.
सबैजनाले हेर्नु भएको छ या हेर्नु भएको छैन, अहिले चाहिँ भ्लग बनाउन थाल्नु भएको छ गुरुङ इटिङ च्यानलको बहिनीले होइन, मुना बहिनीले। अनि उहाँ चाहिँ माइतबाट हिजो आउँदाखेरिको त्यो भ्लगको क्लिपहरू हो है, सेयर गर्न मन लाग्यो। रुदै उनले चाहिँ बा आमालाई चाहिँ आफ्नो मनको कुराहरू भनिन्। प्लस धेरैजनाले चाहिँ हस्बेन्ड र वाइफको पनि सायद केही बिचमा खटपट्टि भएको हो कि, हामीलाई त्यस्तो उहाँको अनुहार हेर्दाखेरि उहाँको लाइक हुन्छ नि एकदम फ्रस्ट्रेट जस्तो देखिने, निराश जस्तो देखिने, मनमा धेरै कुराहरू खेलिरहेको जस्तो देखिन्छ क्या उहाँको फेसबाट पनि, उहाँको हाउभाउबाट पनि बुझ्न सकिन्छ नि नर्मली होइन। अनि उनले चाहिँ भन्दै रुदै पनि गरिन्। अनि धेरैजनालाई चाहिँ कस्तो कौतूहलता भयो भने हस्बेन्ड र वाइफ बिचको सम्बन्ध त राम्रो छ नि भन्ने चाहिँ प्रश्न धेरैजनाले गरिरहनु भएको थियो उहाँको च्यानलमा गएर होइन। अब साँच्चीकै भन्नुपर्दा श्रीमानले यदि श्रीमतीलाई खुसी बनाएर राखेको छ भने नि त्यो माइती यताउता दायाँ बायाँ त्यो ऊ नै हुँदैन कि, वास्ता नै हुँदैन। जब श्रीमानले नै हुन्छ नि अलिकति लाइक हुन्छ नि बेवास्ता टर्चर टाइपको उयो गर्यो भने, आफ्नो काम कुरालाई सपोर्ट गरिराखेको छैन भने अनि मनमा पीडा भएर अनि त्यसपछि बाआमा खोज्ने, यो खोज्ने, त्यो खोज्ने हुन्छ कि जस्तो मलाई लाग्छ होइन। उनले पनि त्यस्तै कुरा गरिरहेछन्। हुन त पोखरा र काठमाडौँ धेरै टाढाको कुरा त होइन, र पनि चाहिँ मैले चाहिँ अब आफूलाई चाहिँ अलिकति शान्त बनाउनु छ, अलिकति उयो छ, पिसफुल बनाउनु छ भने म माइत जान्छु, म त्यहाँ अपडेट दिन्छु हजुरहरूलाई भन्दै रुदै भिडियो बनाएको देखेको कि कस्तो टिठ लाग्यो मलाई यो गुरुङनी बहिनीले रोएको देखेर होइन। केही न केही त मनमा चलिरहेको छ होला नि, केही न केही मनमा मात्र होइन जीवनमा पनि चलिरहेको छ होला होइन, केही बाध्यता होला, केही परिस्थिति होला। र गुरुङ इटिङ च्यानलमा पनि उनले भिडियो नराखेको थुप्रो 2-3 हप्ता जति नै भइसकेको छ। अहिले चाहिँ उहाँले भ्लग बनाउनुहुन्छ, यदि हेर्नुभएको छैन भने हेर्न जानुहोला, फुल स्टोरी हेरेर आउनुहोला होइन। यदि हेर्नुभएको छ भने हिजोको भ्लग चाहिँ हाम्रो गुरुङनी बहिनीको कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्। यतातिर त एकदमै हुरी बतास चलिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो मौसम छ कमेन्टमा लेख्नुहोला है त। Boom boom.